जसले अरूलाई बिना सित्तीमै मुद्दा हालेर हैरान पार्थ्यो, आज उनी आफै प्रहरीको फन्दामा परेका छन्। हो, कुरा उनै युवराज सफलको हो, जो कहिले रवि लामिछाने त कहिले कसलाई मुद्दा हालेकै भरमा हिरो बन्न खोज्थे। तर भन्छन् नि, अति गरेपछि खति हुन्छ, अहिले ठ्याक्कै त्यस्तै भएको छ। आफूलाई ठुलो न्यायप्रेमी ठान्ने सफलले यसपालि चाहिँ सिधै महान्यायाधिवक्तामाथि नै जथाभावी बोलेर साइबर अपराधको मुद्दा खेप्नुपर्ने भएको छ। सामाजिक सञ्जालमा त अहिले धेरै खुसी मनाइरहेका छन्। साँच्चै भन्नुपर्दा बिना प्रमाण जसलाई पनि दुःख दिने र अरूको खुट्टा तान्ने यस्ता मान्छेहरूलाई त जेलमै राख्दा ठिक हुन्छ। भाइरल हुनका लागि जे पनि गर्ने र जोमाथि पनि मुद्दा हाल्ने यो नाटकले अन्तत उनलाई ठिक ठाउँमा पुर्याएको छ। अब अरूलाई अदालत धाउन बाध्य बनाउने सफल आफै प्रहरीको केरकार सहनु पर्नेछ। तपाईलाई के लाग्छ? अरूलाई बिना सित्तीमै दुःख दिने यस्ता मान्छेहरूलाई यस्तै हुनुपर्ने हो कि होइन? आफ्नो मनको कुरा कमेन्टमा राख्नुहोला है त।